जीवनमा घटनाहरू पनि कस्ता कस्ता भइदिन्छन्। साँच्चै सोचे जस्तै बुझे जस्तै जिन्दगी भइदिने हो भने कस्तो हुन्थ्यो होला। तर आफूले चाहे जस्तो सोचे जस्तो जीवनमा पक्कै हुँदैन। हो, यस्तै वज्रपात परेको छ दुवै हात अनि एउटा खुट्टा गुमाएका हरिकाजी ढुङ्गानाको जीवनमा पनि। अति दुर्गम हिमाली बारीको भित्तामा टाँसिएको एक तले झुप्रे घर, आफू बस्ने सँगै जोडेर बनाएको बाख्राको खोर, बर्खे झाडीले हावासँगै उडिरहेका अनगिन्ती झिङ्गा र भुसुनाहरूले बारम्बार उनकै शरीरमा आक्रमण गरिरहेका छन्। धपाउन अब उनीसँग न त दुवै हात छन् न खुट्टा नै, बाँकी छ त केवल शरीरको गिड मात्र। नेपाल विद्युत प्राधिकरणका कर्मचारी हरिकाजी ढुङ्गाना कार्यालयले खटाएको कार्यक्षेत्रमा विद्युत मर्मत गर्दा गर्दै 11,000 भोल्टको करेन्ट लागेर दुवै हात र खुट्टा गुमाएपछिको अवस्थामा छन्। केही वर्ष पहिलेसम्म यी नेर्पा 8 रामपुर खोटाङका हरिकाजी ढुङ्गाना गाउँकै बलिया युवा थिए। हात खुट्टा छँदा गाउँमा कोही बिरामी परे बोकेर अस्पताल पुर्याउनेदेखि नयाँ घर बनाउनेका लागि सिङ्गो निदाल काँधमा हाल्ने उनै मात्रै थिए। त्यही साहसिलो व्यक्तित्व भएकै कारण नेपाल विद्युत प्राधिकरण खोटाङको वितरण शाखामा तार तान्नेदेखि पोल ठड्याउने मिलाउने प्राविधिकको जागिर पनि पाएका थिए। करेन्ट लाग्नुभन्दा पहिले वैदेशिक रोजगारका लागि मलेसिया गएका पनि थिए यिनी। सबै मानिसका लागि उज्यालो दिन बनेको विज्ञानको त्यो उत्सर्जन विद्युत हरिकाजीको जीवनका लागि भने अन्धकारमय बन्यो। अरूलाई उज्यालो दिन बिजुलीको तार जोड्न पोलमा चढेका उनलाई करेन्ट लागेर दुवै हात र एउटा दाहिने खुट्टा गुम्न पुग्यो। करेन्टले डढेर हात खुट्टा पग्लिएपछिको प्लास्टिकको हड्डी जस्तै देखिन्थ्यो। उनलाई बचाउन बीएनबी अस्पतालका वरिष्ठ प्लास्टिक सर्जियन बसन्त माथेमा सहितका डाक्टरहरूले दुवै हात एउटा दाहिने खुट्टा काटेर फाल्ने निर्णय लिन आफन्तलाई आग्रह गरे। त्यो बेलामा कस्तो भयो होला उनका ती बाबु आमालाई झन्। अझ त्यो बेलामा उनकी जीवन सङ्गिनीको पेटमा भर्खरै मात्र नासो सलबलाइरहेको थियो। दुधे छोरी काखमा थिइन्। गर्भवती जीवन सङ्गिनी सीता ढुङ्गानाले आँखाबाट आँसु बगाउँदै शरीरको गिड मात्र बचाउन सके पनि ठूलो प्राप्ति हो भन्दै सहमति जनाइन्। अहिले देब्रे खुट्टाका समेत केही औला छैनन्। दुई हात र दाहिने खुट्टा माथिल्लो भागमै काटिएर फालिएको 3 वर्ष भयो। शरीरको गिड मात्र लिएर उनी बाँचिरहेका छन्। सारा गाउँ बस्ती उज्यालो पार्न हिँडेका उनको भने जीवन अन्धकार भएको छ। जीवन जिउन खियाउने उनका दुवै हात छैनन्, खुट्टा छैनन्। अरूलाई उज्यालो दिने उनको अभिलाषाले आज आफ्नै जीवन पूर्ण रूपमा अन्धकार बनेको छ। यही कारणले पनि परिवारकै जीवन पनि कष्टकर बन्दै गइरहेको छ। हरिकाजी ढुङ्गानाका 85 वर्ष नागेका बाबु आमा छन्। सम्पत्तिको नाममा केही पाखोबारी छ। घरमा श्रीमती, एक बहिनी र दुई छोराछोरी छन्। वृद्ध बा आमा र दुधे बाल बालिका उनकै सहारामा थिए। हात गोडा फालिएपछि अब सबै सहारा विहीन बनेका छन्। घरमा चुलो बाल्न नै धौधौ परेको छ। श्रीमती, छोरा र वयोवृद्ध बाबु आमाका साथमा हरिकाजी ढुङ्गाना उनका अर्का दुधे बालक छोरा पनि छन्। हात गोडा हुँदासम्म उनी परिश्रम गर्न खाडी मुलुकसम्म रोजगारीका लागि पुगेका थिए। त्यहाँबाट राम्रो कमाई नभएपछि स्वदेश फर्किएका उनी प्राधिकरणमा जागिर खाएर राम्रै जीवन कटाउने योजनामा थिए। त्यही जागिरले आज उनको अवस्था यस्तो बनायो। परिवार र उनको भरणपोषण तथा वृत्ति विकासका लागि कसैले भरपर्दो सहारा दिन सकेका छैनन्। विद्युत प्राधिकरण ऊर्जा मन्त्रालयमा बारम्बार हार गुहार गर्दा पनि उनले पाउने तलब समेत पाएनन्। प्राधिकरणकै काममा मेरो यस्तो हालत भयो, त्यही पाउने तलब जीवनभरि पाए पनि बाँच्ने आश आउँथ्यो, उनले गुनासो सुनाए। ज्यालादारी कर्मचारीको रूपमा नियुक्त भएका कारण उनलाई यस्तो अवस्थामा समेत पाइरहेको तलब प्राधिकरणले दिन सकेन। यसले झनै उनको जीवन अन्धकारमय बनेको छ। यही कारणले पनि उनी सहयोगको अपिल गर्दै भन्छन्, मेरो दुवै हात खुट्टा गुमाए पनि स्वस्थ पुनर्जीवन पाएको छु। त्यसैले मलाई अझै बाँच्ने मन छ। म आफैले कमाएर पाल्नुपर्ने वयोवृद्ध बाबा आमा र दुधे बालबालिका छोराछोरीको जीवन र भविष्यसँगै मेरो जीवनका लागि सहयोगी मन रसाउन जरुरी छ।
यसैले त म हात जोडेर विश्व जगतका सहयोगी मन र भावनाहरूलाई जीवन रक्षाका लागि केही आर्थिक सहयोगको लागि अपिल गर्दछु र उनलाई सहयोग गर्नका लागि सिधै उनलाई फोन पनि गर्न सक्नुहुन्छ, जसको लागि उनको मोबाइल नम्बर हो 9842974952। अनि उनको बैंक खातामा पनि तपाईँले सिधै सहयोग रकम जम्मा गर्न सक्नुहुन्छ, जसको लागि खातावालाको नाम हरिकाजी ढुङ्गाना, खाता नम्बर 112002197310, बैंक भने राष्ट्रिय वाणिज्य बैंक ललितपुर रहेको छ। कसरी यस्तो घटना भयो त, यसको बारेमा पनि जानौँ। बिजुली बनाउँदा बनाउँदै नाङ्गो तारमा करेन्ट आयो। उनी 2.5 घण्टासम्म पोलमै तुर्लुङ्ग झुन्डिरहे। हेर्दा हेर्दै 500 गाउँले जम्मा भए। उनलाई पोलबाट झार्न कोही तम्सिएनन्। खोटाङ जिल्लाको धितुङ हलेसी सल्ले गाविसका दर्जनौं गाउँ बिजुली नभएर अन्धकारमय भएको एक साता नागिसकेको थियो। स्थानीयले दिनको 10 पटकभन्दा बढी फोन गरेर बिजुली फ्युज सेवा अर्खौलेमा जानकारी गराउँथे। धितुङ हलेसी सल्ले गाविसका दर्जनौं गाउँको बिजुलीमा समस्या आए। बनाउन 4 जना कर्मचारी नेपाल विद्युत प्राधिकरणले अर्खौलेमा खटाएको थियो। 7 दिन हुँदा पनि गाउँ अन्धकारमय नै रहेपछि स्थानीयले सदरमुकाम स्थित प्राधिकरणलाई नै जानकारी गरायो। प्राधिकरणले धितुङ हलेसी सल्ले गाविसमा किन बिजुली गएको भनेर जानकारी माग्दै चाँडै बनाउन बिजुली फ्युज सेवा अर्खौलेलाई निर्देशन दियो। 4 जना कर्मचारी मध्ये कृष्ण खनाल बिदा लिएर काठमाडौँ आएका थिए। उद्धव केसी प्यारालाइसिसका बिरामी भएर बिदामै थिए। ज्ञानेन्द्र राई भने बिजुली बनाउन विजय खर्क गएका थिए। कोही नभएपछि 3 घण्टा हिँडेर धितुङ हलेसी सल्ले गाविस जान हरि ढुङ्गाना तम्सिए। साँझ 4 बजेतिर हरि अर्खौले गाविसको वर्षाटार पुगे। 11,000 केबी क्षमताको तार अडाइएको पोलमा बेल्ट लिएर चढे। भर्याङ थिएन। प्राधिकरणले कर्मचारीहरूलाई बेल्ट, पिलास, नट खोल्ने, कस्ने, तार काट्ने बाहेक अन्य साधन दिएको थिएन। बाँदर जस्तै गरी उनी पोलमा चढे। पोल मुनि रहेका केही बालबालिकाहरू उनलाई गिज्याउँथे। लाइन बिग्रिएको स्थान वरपर बस्ती थिएन, भिर पाखा थियो। दुई चारजना बालबालिका बाख्रा चराउन त्यतातिर गएका थिए। लडिएला कि भनेर उनले हत्त न पत्त पोलमा बेल्ट कस्न भ्याए। पोलमा चढेर उनी काम गर्दै थिए। काम गरिरहेका बेला एक्कासी करेन्ट आयो। करेन्टले उनलाई झड्का दियो। बिजुलीको झड्काले उनी पोलमा झुन्डिन पुगे। एकछिन मात्र आएर करेन्ट गयो। उनले आफूलाई करेन्ट लागेको र गाउँका मानिस बोलाउन गोठाला आएका बालबालिकाहरूसँग गुहार मागे। एकैछिनमा नजिकै रहेको गाउँका मानिसहरू आए। हेर्दा हेर्दै 500 जना भन्दा बढी जम्मा भए, तर हरिलाई बचाउन जाने कोही भएन। हरिले भने, मलाई बचाउन कोही तम्सिएनन्, सबै रमिता हेरेर मात्रै बसे। करेन्ट लागेको मानिसलाई बचाउन गए आफैलाई करेन्ट लाग्ने भन्दै गाउँलेहरू डराएर आफूलाई बचाउन नआएको उनले सुनाए। उनले भने, बिजुली छैन, मेरै बेल्ट खोलिदिनुहोस्, बेल्टका कारण मलाई निकै अप्ठ्यारो भइरहेको छ, करेन्ट लाग्दैन भन्दा पनि कोही तम्सिएनन्। 4:30 बजे पोलमा अड्किएका उनलाई 7 बजे नेपाल आर्मीका जवानहरूले उद्धार गरे। 2.5 घण्टा पोलमा झुन्डिएको सम्झिँदै उनले त्यो आफूलाई 2.5 वर्ष जस्तो लागेको सुनाए। तालिम सकाएर घर फर्कँदै गरेका नेपाली सेनाको 5 जनाको समूहले आफूलाई उद्धार गरेको उनले सुनाए। हलेसीबाट दिक्तेल आउँदै गरेको बसमा उनीहरू आएका थिए। आफूहरू रुखमा झुन्डिरहेको देखिएपछि उनीहरूले स्थानीयसँग डोरी मागेर पोलमुनि बस राखी उनलाई बसको छतमा झारेका थिए। पोलबाट बसको छतमा खसेका उनी बेहोस भए। स्थानीयले घरमा लगेर राखे। 9 बजेतिर सदरमुकामबाट प्राधिकरणले पठाएको गाडी पुग्यो। आफूसँग भएको गाडी जिल्ला बाहिर गएपछि प्राधिकरणले भाडामा गाडी पठाएको रहेछ। उनलाई रातारात उपचारका लागि काठमाडौँको शिक्षण अस्पताल महाराजगञ्ज ल्याइयो। बिहान 8 बजे ल्याएर अस्पतालको बर्न सेक्सनमा उनलाई राखिएको थियो। दिउँसोतिर डाक्टरहरूले उनको केस जटिल रहेको कारण आइसियु र भेन्टिलेटर दुवै चाहिने र त्यो अस्पतालमा नभएको भन्दै अन्यन्त्र लान आग्रह गर्यो। उनीसँगै आएकी उनकी पत्नी सीताले डाक्टरसँग रुँदै आइसियु र भेन्टिलेटरको व्यवस्था गर्न आग्रह गरिन्। तर अस्पतालमै नभएको आइसियु र भेन्टिलेटर कसरी व्यवस्था गर्ने? उनका आफन्तहरूले सिनामङ्गलमा रहेको केएमसी अस्पताललाई बिरामीको अवस्थाबारे बताए। अस्पतालले आफूहरूसँग आइसियु र भेन्टिलेटर भएको भन्दै बिरामी ल्याउन आग्रह गर्यो। अस्पताल लग्दै गर्दा फेरि अस्पतालबाट फोन आयो, आइसियु र भेन्टिलेटर छैन। केएमसीका डाक्टरहरूले शिक्षण अस्पताल फोन गरेर बिरामीको स्वास्थ्य अवस्था बुझेको र केस जटिल भएको भन्दै बिरामी राख्न नमानेको हरिका आफन्त इन्द्र आचार्यले आरोप लगाए। त्यसपछि उनका आफन्तले बीएनबी अस्पतालमा फोन गरी बिरामीको अवस्थाबारे जानकारी गराए। बीएनबीले बिरामी ल्याउन भन्यो। डाक्टर बसन्त माथेमाले उनको केस हेरे। करेन्ट लागेर उनका दुवै हात एउटा दाहिने खुट्टा काम नलाग्ने भइसकेको थियो। डाक्टर माथेमा सहितका डाक्टरहरूले उनको दुवै हात एउटा दाहिने खुट्टा काटेर फाल्ने निर्णय गरे। उनीसँग अहिले देब्रे खुट्टा मात्रै छ। सारा गाउँ बस्ती उज्यालो पार्न हिँडेका उनको जीवन अन्धकार भएको छ। जीवन जिउन खियाउने उनका दुवै हात छैनन् अनि एउटा खुट्टा छैन। गत चैत 16 गते पोलमा करेन्ट लागेर सैनिक जवानहरूले उद्धार गर्ने बित्तिकै बेहोस भएको 31 दिनपछि हरिको होस आयो। उनी छाँगाबाट खसे जस्तै भए। आफ्नो सद्य हात र खुट्टा गुमाउनु पर्दाको पीडा उनले अहिलेसम्म पनि भुल्न सकेका छैनन्। आँखाभरि आँसु पार्दै उनले भने, करेन्टबाट बचे भनेर ठूलो गर्व गरे, अहिले आफ्नो जीवन आफैलाई भारी भइरहेको छ। बरु त्यही बेला मर्न पाएको भए पनि हुन्थ्यो होला। उनी आफ्नो जीवनदेखि नै पछुतो मान्छन्। उनको उपचारमा 32 लाख रुपियाँभन्दा बढी खर्च भइसकेको छ। बीएनबीलाई अझै उपचार गरे बापत 7 लाखभन्दा बढी तिर्नुपर्नेछ। विद्युत प्राधिकरणका कार्यकारी महानिर्देशक रामचन्द्र पाण्डेले उनलाई उपचारका लागि 16,94,000 रुपियाँ दिने प्रतिबद्धता जनाएका छन्। अहिलेसम्म 12 लाख रुपियाँ दिइसकेको छ। गाउँमा उनको 7 रोपनी पाको बारी र 1.5 रोपनी खेत छ। उपचारका लागि 8 लाखभन्दा बढी ऋण लिइसकेको उनको पत्नी सीताले बताइन्। आफन्तहरूसँग मागेर काम चलाएको उनले सुनाइन्। हरिको उपचार गर्न अझै 15 लाख रुपियाँभन्दा बढी लाग्ने डाक्टरहरूले बताएका छन्। सीताले भनिन्, यत्रो रकम कहाँबाट जोहो गर्ने? नजिकका आफन्तबाट मागिसक्यो, अब दिन कोही बाँकी छैनन्। उनको सहयोगका लागि सबैसँग आग्रह गरेकी छिन्। दुई हात र एक खुट्टा गुमाएपछि उनको जिन्दगी मात्र अन्धकारमा धकेलिएको छैन। 85 वर्षीय बाबु र 65 वर्षीय आमा, दुई जीवकी श्रीमती सीता, 6 वर्षकी छोरी आकृति र एक बहिनीको समेत भविष्य अन्धकारमय भएको छ। हरि घरका एक्ला छोरा हुन्। कमाएर ल्याउने हरिकी हालत यस्तो भएपछि उनीहरूका आँखा पनि उभाएका छैनन्। हरिले जीवन रक्षा, दिगो जीविकोपार्जन, आजीवन आर्थिक वृत्ति र परिवारको संरक्षण गर्नुपर्ने भन्दै नेपाल विद्युत प्राधिकरण गुहारिरहेका छन्। तर उनको गुहार सुन्ने अहिलेसम्म कोही भेटिएको छैन। हामी पनि तपाईँलाई आग्रह गर्छौँ, यो कुनै फिल्मको कहानी होइन, यो कुनै कथा होइन, यो वास्तविक जीवनको कथा हो। यस्तो पीडितको कथा हो जोसँग दुईवटा हात छैन अनि एउटा खुट्टा पनि छैन। अब उसले के गरोस्? ऊ न मर्न सक्छ न बाँचेको सार जस्तो लाग्छ उसलाई। ऊ मात्र चाहन्छ उसलाई केही सहयोग भयो भने उसको परिवारको बिचल्ली हुने थिएन अनि कृत्रिम हात खुट्टा राख्न पाइयो भने फेरि जीवनमा केही नयाँ ऊर्जा मिल्नेछ कि। आउनुहोस्, तपाईँ हामी सबै मिलेर हरिकाजी ढुङ्गानाको पनि सहयोग गरौँ। यो जस्तो ठुलो पुण्य काम अरू केही हुन सक्दैन हो, केही हुन सक्दैन।